यसरी हेर्दा यहाँनिर मैले धेरै विषय उठिसकेको हुनाले कहाँनिर राख्न चाहन्छु भने राज्यका विभिन्न राज्य शक्ति, राज्यका स्रोत साधनहरू दुरुपयोग नहोस्, यसमा चाहिँ असाध्यै ध्यान जाओस् निर्वाचन आयोगको। हामी बाहिरै पनि प्रधानमन्त्री मन्त्रीज्यूहरूको सुनिरहेको छौँ, यस पटकको निर्वाचनमा यस्तालाई जिताउनुपर्छ, यस्तालाई हराउनुपर्छ भनेर भाषण सुनिरहेका छौँ। यसमा कसरी हेर्नुहुन्छ? अहिले चाहिँ गैरदलीय सरकार अथवा गैरदलीय सरकार छ, राम्रो कुरा हो, तर यही अनुसारको हुन्छ कि हुँदैन एउटा प्रश्न छ। आचार संहिता कार्यान्वयनमा त्यति मात्रै होइन कि राज्यको सरकारको दायित्व त्यसमा एउटा विश्वासको वातावरण बनाउनु पर्नेछ। एक दोस्रो कुरो कहाँनिर हुन्छ भने विभिन्न तहका सरकारहरू छन्, प्रदेश सरकार, स्थानीय तहका, त्यसमा चाहिँ आचार संहितामा राम्रोसँग राखिएको छ, तर कार्यान्वयन हुन्छ हुँदैन त्यो कुरा चाहिँ एउटा स्पष्ट चाहिँ निर्वाचन आयोगले त्यसमा आफ्नो चाहिँ अनुगमन मेकानिजम भरपर्दो हुनुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ यहाँनिर आचार संहिता कार्यान्वयनको लागि त्यस्ता मेकानिजमहरू के छन्, त्यसमा म्यानुअलले गर्ने कुराहरूमा विगतका अनुभव छन्। यसपटक नयाँ चुनौती के थपिएको छ भने हामी डिजिटल माध्यमहरूमा कसरी गर्छौँ। हामी आचार संहिता कार्यान्वयनका कुरा छ, त्यहाँनिर चाहिँ सबै थुप्रा चिज आचार संहिता छन्, तर त्यसमा चाहिँ अहिले चाहिँ हामी आर्टिफिसियल इन्टेलिजेन्सको युगमा छौँ। भोलि रातारात फल्ना उम्मेदवारले फल्नालाई समर्थन गर्यो भनेर चाहिँ भिडियो बन्यो भने, अडियो बन्यो भने, या अर्को खालको बन्यो भने, कसैका चरित्र हत्या गरियो भने, कसैका चाहिँ फेक डकुमेन्टेसन गरियो, विभिन्न चाहिँ डकुमेन्टहरू बनाइयो भने के त्यो लेभलको हाम्रो क्षमता छ राज्यसँग, निर्वाचन आयोगसँग? यो चाहिँ आम रूपले प्रश्न छ।